नेपाली कम्युनिस्ट पार्टी, यो नाम याद गर्नुहोस् है। अहिलेसम्म मान्छेले नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी भनेको हुनाले नेपाली कम्युनिस्ट पार्टी भनेर भन्नलाई अलिक गाह्रो पर्दो रहेछ। तर हामी नेपालीहरूको कम्युनिस्ट पार्टी भन्ने ठानेलाई कुरालाई स्थापित गर्नका लागि, नयाँपन दिनका लागि पनि यो पार्टीको नाम हामीले नेपाली कम्युनिस्ट पार्टी राखेका छौँ। यस पार्टीको तेस्रो एकता सन्देश सभा, यो तेस्रो एकता सन्देश सभा हो। यस कार्यक्रमका अध्यक्ष कमरेड र यस कार्यक्रममा उपस्थित नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डज्यू, यहाँ मञ्चमा आसीन सबै नेता कमरेडहरू र यो भव्य कार्यक्रममा गण्डकी प्रदेशका 11 जिल्लाबाट यहाँ उपस्थित हुनुभएका तमाम क्रान्तिकारी जनसमुदायमा स्वीकार गर्नुहोस् क्रान्तिकारी लाल सलामको अभिवादन। यो ठाउँ, यो स्थान अत्यन्तै ऐतिहासिक महत्त्वको ठाउँ हो। म 2062 सालको त्यो विशाल सभालाई सम्झिरहेको छु, जुन विशाल सभामा तपाईँहरू विभिन्न ठाउँहरूबाट यहाँ भेला हुनुभएको थियो। तत्कालीन राजा ज्ञानेन्द्रका विरुद्धमा चुनौती दिनुभएको थियो र यो विश्वास दिलाउनु भएको थियो कि हामी यो देशमा गणतन्त्र ल्याइ छाड्छौँ, निरङ्कुश राजतन्त्रलाई नामेत पारी छाड्छौँ। तपाईँहरूले गर्नुभएको सङ्कल्प सही साबित भयो। त्यसको निम्ति म सम्पूर्ण पोखरेली मात्रै होइन, सिङ्गो गण्डकी प्रदेशका सबै क्रान्तिकारी जनसमुदायलाई, योद्धाहरूलाई फेरि पनि अभिवादन गर्न चाहन्छु। आज त्यही सङ्कल्प तपाईँहरूमा चाहिएको छ, त्यही विश्वास तपाईँहरूमा चाहिएको छ। एउटा नयाँ सङ्कल्प लिएर हामी तपाईँहरूको माझमा आएका छौँ। म तपाईँहरूलाई बताउँ कि 19 गते कार्तिकका दिनमा हामीले यो पार्टी नेपाली कम्युनिस्ट पार्टीको घोषणा गरेका थियौँ, निर्वाचन आयोगमा दर्ता गरेका थियौँ। तारा चिन्ह देखिरहनु भएको छ, यसको छनौट गरेका थियौँ। यो चम्किलो ताराले नै जन जनमा आफ्नो स्थान सुरक्षित गर्नेछ। जनतामा कुनै भ्रम पर्ने छैन। ठ्याक्क चुनावमा छाप त्यही तारा चिन्हमा पर्नेछ। किन जनतामा प्रभाव पर्ने कुरा पनि सोच्नु पर्ने हुँदो रहेछ। जनता नै हाम्रो केन्द्रबिन्दुमा हुनुहुन्छ। जनताले मन पराउने कुराहरू, जनताले प्रशंसा गर्ने कुराहरू, जनताको मन रमाउने कुराहरू, जनताको मनमा भएका पीडा र वेदनाहरूलाई सम्बोधन गरेर उनीहरूको अनुहारलाई चम्किलो बनाउने कुरालाई, जनताको सेवा गर्ने कुरालाई, जनतामा हुकुमी छाँट्ने होइन, जनतालाई सताउने दुःख दिने होइन, जनताको सेवामा समर्पित हुने कुरालाई शोषण गर्ने, भ्रष्टाचार गर्ने, अत्याचार गर्ने, व्यभिचार गर्ने यस्ता प्रवृत्तिलाई समाप्त पार्ने कुरालाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ। त्यसो हुनाले यत्तिकै बनाएको यो पार्टी होइन, यो तपाईँहरूको प्रदेश पृथ्वीनारायण शाहको प्रदेश पनि हो। त्यसो हुनाले म गौरव बोध गर्दछु, पृथ्वीनारायण शाहले असम्भव ठानिएका देशका अनेकौं राजा रजौटाहरूलाई समाप्त पारेर देशलाई एकताबद्ध गर्ने काममा भूमिका खेलेका थिए। र पृथ्वीनारायण शाहको नाम लिने बित्तिकै फेरि अहिले अरू कसैले मुख मिच्याउनु पर्ने आवश्यकता छैन। इतिहासको गौरव जसले जसले बढाएका छन् ती सबैप्रति हामी गौरव बोध गर्छौँ। नेपालको कम्युनिस्ट आन्दोलनका योद्धाहरू यो प्रदेशले पनि जन्माएको छ, ती योद्धाहरूलाई पनि म स्मरण गर्न चाहन्छु, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। कम्युनिस्ट आन्दोलनका योद्धाहरू हुनुहोस्, समाजको परिवर्तनका गौरवपूर्ण इतिहासको रचना गर्ने ती योद्धाहरू हुनुहोस्, विभिन्न आन्दोलनमा जीवन समर्पित गरेका साहसी योद्धाहरू हुनुहोस्, ती सबैप्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ, उहाँका राम्रा कुरा ग्रहण गर्न चाहन्छौँ र कुनै कमजोरी भएका छन् भने ती कमजोरीलाई सुधार्ने सङ्कल्प पनि गरिरहेका छौँ। गोर्खा जिल्लाको कुरा गर्ने बित्तिकै हाम्रो नारायणकाजी श्रेष्ठ कमलको अनुहार चम्किए झन् बुझिन्छ। त्यही जिल्लामा जन्मेको हुनाले मलाई त गौरव बोध हुन्छ। किन थाहा छ? यता तपाईँ गोर्खाको बखान गर्नुहुन्छ, म पनि बखान गर्छु रौतहट जिल्लाको। तुलसीलाल अमात्यले किसान आन्दोलनलाई कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेको बेलामा जोगाउने बचाउने भूमिका खेलेर राणाशाहीलाई चुनौती दिने र प्रतिगामी सत्तालाई चुनौती दिने इतिहास जसले जसले रचेका छन्। हाम्रो प्रचण्ड कमरेड झन् उठेर जित्नु भएको हुनाले मुसुक्क हाँस्दै हुनुहुन्छ। उहाँको जन्म त एकासी जिल्लाको र फेरि कति दङ्ग पर्नु भएको रहेछ। स्वाभाविक रूपमा जन्मेको धरतीप्रति गर्ने कर्म गर्ने भूमिहरूप्रति मान्छेलाई गौरव बोध हुन्छ। त्यसले कीर्तिमान कायम गरोस्, नयाँ इतिहास रचोस्, त्यो चाहना हुन्छ। अलिक त मलाई दुःख लागेको छ, हाम्रा व्यापारी दाजुभाइ दिदीबहिनीहरूको व्यापार एक दिनको लागि बन्द गर्नु परेको हुनाले कत्रो ठुलो घाटा भयो। हामी क्षमा माग्न चाहन्छौँ तपाईँहरूसँग। आज तपाईँलाई घाटा भए पनि यो पोखरा नगरी हाम्रो मेयर साहब दङ्ग पर्नुभएको होला। यो महानगरी नेपालको पर्यटनको अत्यन्तै आकर्षक गन्तव्य स्थल पनि हो। संसारभरि पोखराको नाम दुनियाँका पर्यटकहरूले सम्झिने नाम पनि हो र पर्यटकहरू जति धेरै आउनेछन् यहाँको व्यापार व्यवसाय त्यति नै फस्टाउने पनि छ। यी सबै सन्दर्भमा हामीले सबैभन्दा पहिले जनताको मन जित्न सक्नुपर्छ, इमान्दारिताका साथ लाग्नुपर्छ। नेपालको राजनीति बिग्रिने कारण के हो भने बेइमानी। नेपालको राजनीति बिग्रिने कारण के हो भने भ्रष्टाचारी। नेपाली राजनीति बिग्रिने कारण भनेको स्वार्थी र व्यक्तिवादी प्रवृत्ति, जनतालाई बेवास्ता गर्ने, नयाँ पुस्ताका समस्यालाई नसुन्ने, युवा बेरोजगारी समस्याप्रति गम्भीर नहुने, देशमा उद्योग धन्दा कल कारखाना कसरी खोल्न सकिन्छ, उपाय के छ, त्यसबारेमा गम्भीर चिन्तन मनन नगर्ने, सामूहिक रूपमा सबैको बुद्धिको प्रयोग नगर्ने हो। यी सबै कुराको सन्दर्भमा हामीले समीक्षा गरेका छौँ। हामीले एक एक पार्टी र एक एक नेताको नाडी पनि छामेका छौँ र गौरवका साथ भन्न चाहन्छौँ कि हामीले नेपालको इतिहासमा हाम्रा पुर्खाहरूले मात्र होइन, उहाँहरूको सङ्कल्पलाई पुरा गर्नका लागि हामीले गौरवशाली भूमिका खेलेका छौँ। 2006 धाराको कुरा गर्नुहोस्, चाहे पुष्पलालले अगाडि, मनमोहन अधिकारीले अगाडि बढाउँदै अनि त्यसपछि मदन भण्डारी जस्ता योद्धाहरूले अगाडि बढाउँदै हामीले कोके बनाएर, कोअर्डिनेसन केन्द्र बनाएर यही ठाउँमा ती योद्धा अझै पनि भ्रममा हुनुहुन्छ। तर म नाम लिइहाल्छु, सोमनाथ प्यासीजी कता अल्मलिनु भएको छ, नअल्मलिनुहोस्, तपाईँ पनि पुरानो योद्धा हो यहाँको, आउनुहोस्, हातेमालो गर्नुहोस्। अब अन्त अल्मलिएर केही फाइदा छैन। तपाईँलाई हामीले साथमा ल्याउनका लागि के के जुक्ति गरेनौँ। जीवराज आशिषको कुरा गर्नुहुन्छ कि वामदेव गौतमको कुरा गर्नुहुन्छ, तपाईँहरूको नेताको रूपमा उहाँहरूले खेलेको भूमिकालाई पनि म स्मरण गर्न चाहन्छु। बलराम उपाध्यायजीलाई पनि मैले सम्झिनै पर्छ। यसो भन्दाखेरि अरूको नाम लिनु भएन भन्नु होला, बडो गाह्रो छ सबैको नाम भन्न पनि सम्झिन पनि गाह्रो छ। जे जे दिमागमा आयो फ्याट्ट भनिदिइहाल्यो। उहाँहरू सहित सबैलाई मैले सम्मान गर्नै पर्छ। एक एक योद्धाहरूलाई म सम्झिरहेको छु। म एउटा कुरा सुनाउँछु, कहिले पनि आफ्नो लक्ष्य र उद्देश्यको बारेमा भ्रममा पर्नु हुँदैन, प्रश्न हुनुपर्छ। कति मान्छे आयो भनेर चिन्तित हुनु हुँदैन। अहिले त मान्छेको लर्को लागेको छ। हामीले सुरु सोच्यौँ यो पार्टी बनायौँ के पो होला भन्ने लागेको थियो। अनि पार्टीभित्रै भएको भन्नुहोस् न, माओवादी केन्द्रभित्रै भएको मान्छेले प्रचण्ड कमरेडको खुट्टा तानेको तानेकै, मैले नेतृत्व गरेको पार्टीभित्र पनि खुट्टा भाँच्लान् कि भनेर तानेको तानेकै, तिनीहरूको हामीले वास्तै गरेनौँ। अगाडि बढ्ने बढिरहन्छन्, छुट्नेहरू छुटिरहन्छन्, भाग्नेहरू भागिरहन्छन्, कुद्नेहरू कुदिरहन्छन्। हामी दुईटै हातले मालो गर्दै एक से एक योद्धाहरू यहाँ हुनुहुन्छ। तपाईँहरू अघि भर्खरै कमरेड चिरण पुनलाई भनियो, तपाईँको विशेष खुबी पनि छ, सारा देशमा तपाईँ पनि आउनु पर्यो, तपाईँले चम्काइदिनुहुन्छ। यो अहिले मात्रै होइन, यो बेलामा जब हामीले समाजवादी मोर्चा बनाएका थियौँ, त्यो समाजवादी मोर्चामा त्यो बेलामा उहाँको उपस्थिति प्रत्येक ठाउँमा हुने गर्दथ्यो। उहाँको गीत सुनेर मान्छे दङ्ग पर्थ्यो, म पनि दङ्ग पर्थेँ उहाँको गीत सुनेर। अस्ति हामीले उहाँलाई सुदूरपश्चिमको धनगढीमा पाएन, बोलाएन, र अहिले हामी भनिरहेका छौँ कि तपाईँ अरू ठाउँ पनि आउनुहोस्, सबैलाई आउनुहोस् म भनिहाल्दिनँ। 16वटा घटक छ, सबै आउनुहोस्। त्यसो हुनाले हामी देशभक्त नेपाली हौँ भन्ने कुरामा गौरव बोध गर्नुपर्छ। देशको रक्षा गर्ने जिम्मेवारी कसै विदेशीको चाकरी गर्ने पनि होइन, तर अर्कोसँग लड्न जाने पनि होइन। ठिक्क सोच राख्नु पर्यो। हाम्रो मामिलामा कसैले हस्तक्षेप नगरौँ। नेपालमा आई विदेशीहरूको विरुद्धमा नेपालको भूमिका प्रयोग गर्ने काम नगरौँ, प्रष्ट हामीले भन्ने उनीहरूलाई। त्यसै गरी हाम्रो दोस्रो धारणा भनेको हामी सर्वहारा वर्गको पार्टी हो, हामी मेहनती जनताको पार्टी हो, हामी इमान्दार जनताको पार्टी हो र हामी इमान्दारितामा विश्वास गर्छौँ। हाम्रा छोराछोरीहरू, हाम्रा सन्तानहरू, युवा पिँढीहरू त्यही इमान्दारिताको बाटोमा, मेहनत गर्ने बाटोमा, पसिना बगाउने बाटोमा, उत्पादन गर्ने बाटोमा अगाडि बढ्ने काम गर्नुपर्छ। त्यसो हुनाले हामीले उत्पादनका नयाँ तरिकाहरू, पहिले पहिले चिनमा उत्पादन ब्रिगेड भनिन्थ्यो, हामीले उत्पादनको पनि विभिन्न पार्टीका साथीहरूले सहकारी खेतीको माध्यमहरू पनि प्रयोग गरिरहनु भएको छ। हामी पनि सोचिरहेका छौँ के गर्दाखेरि हाम्रो देशको कृषि उत्पादनलाई माथि उठाउन सकिन्छ, देशमा उत्पादन हुने वस्तु विदेशबाट ल्याउनु पर्ने, आयात गर्नुपर्ने स्थितिलाई कसरी अन्त्य गर्न सकिन्छ, देशको अर्थतन्त्रलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, कृषिलाई कसरी नेपाली अर्थतन्त्रको आधारशिला र जगको रूपमा, फाउन्डेसनको रूपमा लिन सकिन्छ, त्यो बारेमा हामीले छलफल चलाउनु पर्नेछ। नेपाली अर्थतन्त्रको दुईटा अर्को आधार छन्, मेरुदण्ड हुन्। एउटा पर्यटन। पर्यटनका निम्ति धेरै पक्षहरू छन्। ऐतिहासिक धरोहर यहीँ छ, सांस्कृतिक धरोहर यहीँ छ, यत्रो प्रकृतिको वरदान पनि यहीँ छ। अघि म प्लेनमा आउँदाखेरि केही कोरियनहरू प्लेनमा थिए। ओहो, यो सहरमै पो हिमाल देखिँदो रहेछ भनेर त्यो हिउँले ढाकिएको हिमालको फोटो लिँदै आपसमा कुरा गर्दै, एउटाले नेपाली पनि सिकेको रहेछ, नेपाली भएर म नेपाली हो कि कोरियन हो मलाई आफै थाहा भएन भन्दै थियो। भनेपछि पोखरा आउँदा कति धेरै रमाउँछन्। त्यस हुनाले यो पर्यटक नगरी, यो पोखरालाई तपाईँहरूले नेपालको अर्थतन्त्रको बलियो आधार बनाउनका लागि पनि यसलाई सुन्दर बनाउने काममा भूमिका खेल्नुपर्छ। हाम्रो मेयर साहबले र हाम्रा पालिकाका मेयर प्रमुखहरूले अनि वडा अध्यक्षहरूले नमुना रूपमा यसलाई विकास गर्ने काम पनि गर्नुपर्छ। त्यस हुनाले एउटा मेरुदण्ड भनेको पर्यटन हो भने नेपालको अर्थतन्त्रको अर्को मेरुदण्ड भनेको जलविद्युत विकास हो। किन ब्राजिलपछि नेपालमा सबभन्दा बढी पानीमा बिजुली उत्पादन गर्न सकिन्छ। 1 लाख मेगावाट बिजुली उत्पादन गर्यौँ भने अरू देशले पेट्रोल बेचेर धनी भएका छन्, हामी बिजुली बेचेर धनी हुन सक्छौँ। हाम्रो देशमा चाहिने बिजुली सबभन्दा पहिले उपभोग गर्छौँ, बाँकी बिजुली हामी विभिन्न देशलाई बिक्री गर्न सक्छौँ। बङ्गलादेशले मैसँग भनेको थियो 25,000 मेगावाट हामीलाई उत्पादन गर्न दिनुहोस्, हामी पैसा लगाउँछौँ, बिजुली उत्पादन गर्छौँ, हाम्रो देशमा लिएर जानको लागि बाटोको कुरा गरिदिनुहोस्, तपाईँहरूलाई हामीलाई चाहिने हामी जम्मै अरू लगानी गर्नका लागि तयार छौँ। त्यस हुनाले बजारको कुनै कमी छैन, हाम्रो पानी खेर गइरहेको छ, जनता गरिब छन्, साधन स्रोतले सम्पन्न छौँ। त्यस हुनाले हामी कहाँ कृषि सम्पदा मात्रै होइन, खनिज सम्पदा मात्रै होइन, जल सम्पदा त्यतिकै छ, सांस्कृतिक सम्पदा त्यतिकै छ, जडीबुटीहरूको भण्डार छ। त्यसैले नेपाल गरिब भइरहनु पर्ने अवस्था छैन। हामीले अवश्य पनि 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा होस्, चाहे विभिन्न हामी प्रधानमन्त्री भएको बेलामा होस् या म स्वयं हुँदाखेरिको कुरा होस्, हामीले के गर्नुपर्नेछ भने हामीले गरेका राम्रा कुराहरूलाई पनि एक ठाउँमा ल्याउनु जरुरी छ। मेरो पालामा राम्रो के के भयो, नराम्रा के के भए, अरू प्रधानमन्त्रीको पालामा राम्रा के के भए, नराम्रा के के भए, मन्त्रीहरूको पालामा राम्रा के के भए, नराम्रा के के भए, प्रदेशको सरकारले कतिको राम्रो काम गर्यो, स्थानीय निकायले कतिको राम्रो काम गर्यो, यो जनताको सामुमा हामीले पेश गर्न सक्नुपर्छ। कमजोरी भएको।